सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई दिनका लागि 14 वर्ष पुग्नुपर्ने बाध्यता हटाइदिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री स्तरीय निर्णयबाट एसईईका लागि रहेको 14 वर्षको उमेरको थ्रेसोल्ड हटाएको र त्यसको सूचना प्राप्त भएर कार्यान्वयनमा गएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। सरकारले 500 एमजीबाट बढाएर 650 एमजीको सिटामोल उत्पादन गर्न सहमति दिएको छ। औषधि सल्लाहकार समितिको 53औं बैठकले 650 एमजीको सिटामोल दर्ता गर्न औषधि व्यवस्था विभागलाई अनुमति दिने निर्णय गरेको छ। यससँगै अन्तर्राष्ट्रिय मूल्यको अनुपातमा सिटामोलको नयाँ मूल्य तोक्ने पनि सहमति दिएको छ। उद्योगी विनोद चौधरीको सिजी कम्पनीले मोबाइल सेवाको अनुमति पत्र कानुनी आधारमै नपाउने भएको छ। सर्वोच्च अदालतको संयुक्त इजलासको उत्प्रेषणयुक्त परमादेशको नेपाल दूरसञ्चार प्राधिकरणले पालना गर्ने जनाएपछि सिजीले अनुमति पत्र नपाउने अवस्था भएको हो। कमिसनको खेलमा सीमित व्यापारीको वरिपरि घुम्ने सम्बन्धित मन्त्रालयका मन्त्री तथा पदाधिकारीले भने प्राधिकरणको यस कदमले गतिलो पाठ सिकाइदिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले नेकपा एमाले छाड्ने लहर चलेको दावी गर्नुभएको छ। नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली चुनावी गठबन्धन गर्न सुटुक्क पूर्व राजा ज्ञानेन्द्र शाहकोमा जाने गरेको दावी समेत गर्नुभयो। उहाँले भन्नुभयो, केपी शर्मा ओली हाम्रो गठबन्धन टुटाउन खोज्दैछन्, उनी अर्को गठबन्धन बनाउन खोज्दैछन्, त्यसका लागि सुटुक्क ज्ञानेन्द्र निवासमा पुग्ने गरेका छन्। दुर्लभ मानिने चिरकालिज पछिल्लो केही वर्ष यता उचित वातावरणको अभावका कारण लोप हुने अवस्थामा छ। केही वर्ष अघिसम्म उच्च पहाडी भेगमा प्रशस्त मात्रामा पाइने चिरकालिज पछिल्लो समय मुस्किलले देख्न पाइन्छ। बिहान सूर्योदय हुनुभन्दा अगाडि र साँझमा सूर्यास्त भएपछि दिनको दुई पटक मात्र चिरचिर गरेर कराउने भएकाले यसलाई चिरकालिज भनिएको हो। यो साता नेप्से 2613.67 अङ्कमा पुगेर रोकिएको छ। यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 488.94 अङ्कमा पुगेर रोकिएको छ। यो साता कुल कारोबार रकम 12 अर्ब 68 करोड 15 लाख 34 हजार 872 रुपैयाँ पुगेको छ। यो कारोबार रकम गत साताको तुलनामा थोरै मात्र बढी हो। विश्व व्यापार संगठनकी महानिर्देशक एनगोसी ओकोन्जो इवेलाले युक्रेन सङ्कटका कारण खाद्य पदार्थको मूल्य वृद्धि भएको दावी गर्नुभएको छ। उहाँले खाद्य पदार्थको मूल्य वृद्धि भएपछि खाद्य सङ्कट पनि बढ्ने खतरा देखिएको बताउनु भएको हो। खाद्य सङ्कटमा भएको मूल्य वृद्धि र खाद्य सङ्कटको असर सबैभन्दा बढी गरिब देशहरूमा पर्न सक्ने उहाँको भनाइ छ। युक्रेनमाथि रुसले सुरु गरेको एकतर्फी युद्धले एक महिना पुरा गरेको छ। यो युद्ध यति लामो तानिन्छ भन्ने कसैलाई पनि लागेको थिएन। अमेरिकाका युद्ध एक्सपर्टहरूका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि के विश्वासमा थिए भने यो युद्ध केही दिनमै समाप्त हुनेछ। युद्ध तत्काल कुनै नतिजामा पुग्ला जस्तो देखिँदैन। युक्रेनको राजधानी किएभमा कब्जा जमाउने रुसी प्रयास लगातार असफल भइरहँदा युद्ध पनि लम्बिँदै गएको हो।